Tashi Delek. Movie Shambhala, Reincarnation in Wishland, आफूले चाहेको शरीर अनि ठाउँमा पुनर्जन्म। This movie is not everyone's cup of tea. यो मुभी सबैजनालाई मनपर्ने जनर हुँदै होइन। सायद त्यही कारणले गर्दा होला, हलमा फिल्म हेर्दा हेर्दै केही दर्शकहरू बिचमै छोडेर जानुभएको थियो। यदि यहाँहरूलाई दयाहाङ राईको एउटै खालको फिल्म हेर्ने बानी परेको छ, अनमोल केसीको रिच ग्ल्याम एन्ड ग्लिच आँखामा झल्किरहेको छ, यदि यहाँहरूलाई हिरो हिरोइनले डाँडा पाखा सहर बजारमा नाचेको हेर्ने बानी परेको छ, पल पूजा प्रदीप भनेर अन्धभक्त जसरी लागि पर्नु भएको छ, यदि त्यसो हो भने चाहिँ फिल्म साम्बाला यहाँहरूको चोइसमा पर्न एकदम गाह्रो छ। तर 2 सेकेन्ड सास रोकेर 20 सेकेन्ड सोचेर बस्नुभयो भने के थाहा, साम्बाला यहाँहरूको चोइसमा पर्छ कि। Film Shambhala is selected as Nepal's official submission to 97th Oscars. Film Shambhala is selected in Berlin Film Festival after 3 decades from South Asia and first from Nepal. Film Shambhala is selected as first Nepalese film in Locarno Film Festival. Film Shambhala is selected in Academy Award for Nepalese entry in International Feature Film category. Film Shambhala international को-प्रोडक्सनमा बनेको हो with the budget of 15 to 16 crore. Countries like China, USA, France, Taiwan, Hong Kong, कतरहरूले invest गरेको छ। मैले प्राउडली साम्बाला नेपाली फिल्म हो भनिरहँदाखेरि चाहिँ फिल्ममा कलाकारहरूले एक्टिङ गरेको भाषा भने टिबेटियन हो, तर सबटाइटलको रूपमा चाहिँ इङ्ग्लिस र नेपाली ल्याङ्ग्वेज राखिएको छ। इमेजिन, फिल्म टिबेटन ल्याङ्ग्वेजमा नबनेर हिन्दी ल्याङ्ग्वेजमा बनेर नेपाली फिल्म भनेको भए सायद देशभरि नै पुरा र्याली र जुलुस नै हुन्थ्यो होला। एनिवे, ल्याङ्ग्वेजलाई साइडमा राखेर लासाको स्टोरीतर्फ लागौँ। फिल्मको पुरा सुट अप्पर डोल्पामा गरिएको हो, one of the highest place in planet where people lives. तिन दाजुभाइ मात्र भएको फ्यामिलीको स्टोरी। तेन्जिन यानि कि तासी, सोनम यानि कि कर्मा, कर्मा यानि कि दावा, तिनजनाको बिहे हुन्छ थिनलेसँग यानि कि पेमासँग। Yes, you heard it right, तिनजना दाजुभाइको बिहे हुन्छ एकजनासँग। तासी सबभन्दा ठुलो दाई, त्यसपछि कर्मा जो मङ्क हुन्छन्, अनि दावा भनेको सिगान पुस्दै स्कुलतिर लाग्ने खालका हुन्छन्। तासी व्यापार ट्रेडको लागि भनेर लासातर्फ लाग्छन्। यसै क्रममा दावाको टिचर राम सर यानि कि कर्म शाक्य उनलाई घरसम्म पढाउन भनेर आउँछन्। यसै क्रममा राम सर र पेमा बीच नजिकता बढ्छ। पेमाको कोखमा बच्चा बस्छ, तर गाउँलेहरूले त्यो बच्चा तासीको नभएर राम सरको हो भनेर आरोप लगाउँछन्। यही हल्लाले गर्दा लासासम्म पुगेका तासी भने महिनौ बित्दा पनि घर फर्केर भने आउँदैनन्। यी सब आरोप लागेपछि प्रेग्नेन्ट भएकी पेमा आफ्नो दोस्रो लोग्ने मङ्क कर्मासँग मिलेर तासीलाई खोज्न हिँड्छन्। खोज्न हिँड्ने क्रममा पेमा र कर्माले भोग्नु परेको उतार चढाव अनि उनीहरू बीचको नजिकता। के 5 महिना प्रेग्नेन्ट भएकी पेमालाई कर्माले साथ दिन्छन् त उनको दाजु खोज्नको लागि? यसको लागि भने यहाँहरू नजिकको सिनेमा हलमा गएर फिल्म हेर्नुपर्ने हुन्छ। कागबेनी पछि हिमालयन रिजनमा गएर सुट गरेको बेस्ट अर्को नेपाली मुभी भन्यो भने साम्बाला पनि पर्छ। अब लागौँ फिल्मको रेटिङतर्फ। 4 out of 5. Shambhala takes you to the different universe for 2.5 hours. That's the beauty of filmmaking. You are taken into the laps of Himalayas. फिल्मभित्र जाडो हुँदा हलमा पनि जाडो भएको महसुस हुन्छ। कतै हलको एसीले हो कि? जोक्स अपार्ट, हिमालयन रिजनमा सुट भएको बढी जसो फिल्ममा चाहिँ ब्राइट कल्चरल ड्रेस लगाएर होस् या फिल्ममा सङ्ग्सहरू एड गरेर होस्, त्यसरी कल्चर झल्काइन्थ्यो। तर फिल्म साम्बालामा शेर्पा कल्चर देखाएको भरमा film looks rich. Forget about the rest. That's what the director like Min Bahadur Bam can do. फिल्मको animation, mixing, color grading, technical aspects like cinematography, sounds are top notch. यो लेभलमा ब्यालेन्स्ड भएको नेपाली मुभी कमै देखिन्छ। कलाकारको जुन रूपमा ट्रान्सफर्मेसन छ नि, क्यारेक्टरमा भिजेर the visual performance they have showered, we all must appreciate. Now let's find out कहाँनिर मैले पोइन्ट्सहरू काटेँ भनेर। एकछिन अगाडि भिजुअल पर्फर्मेन्सको कुरा गरेको थिएँ।
Since it's in Tibetan language, we don't get the essence of acting 'cause most people don't understand Tibetan and we have to rely on English and Nepali subtitles. फिल्मको इन्टरभल पछि पेमा र कर्मा तासीलाई आफ्नो हस्बेन्ड र दाइलाई खोज्नको लागि अप्पर साइड अफ माउन्टेन्सतर्फ लाग्छन्। This time around फिल्मको स्टोरी अलि स्लो अनि बोरिङ लाग्छ। यससँगै भेरियस सिनहरूमा फुल फेस नदेखाएर एडिटरले काटछाट गरेको भए फिल्म 10-15 मिनट छोटो हुने थियो। याक पोडुक मुभी टुचिची